अन्तत चर्चित लोकदोहोरी गायिका निर्जला गुरुङले चर्चित गायक चिज गुरुङसँग बिहे गर्ने विषयमा आज गोप्य कुरा सार्वजनिक गरिन्। के साँच्चीकै चर्चित गायिका निर्जला गुरुङ र चर्चित गायक चिज गुरुङ लामो समयदेखि प्रेम सम्बन्धमा थिए त आज गायिका निर्जला गुरुङले आफू र चिज गुरुङको प्रेम सम्बन्धको बारेमा यस्तो कुरा सार्वजनिक गरेकी छिन्। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दुई दिन भयो रिङ्गाटो लगाइरहेछ के भो बुढो, वाक वाक आइरहेछ भुइँमा धुलो छ।
दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका निर्जला गुरुङ र चर्चित गायक चिज गुरुङको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला।
हे कहाँ सक्छु र सम्झाउन म तिमलाई के भो कुन्नी, मिर्गी रोग छ तिमलाई भुइँमा धुलो छ, भुइँमा धुलो।
दर्शकबिनहरू, नेपाली साङ्गीतिक क्षेत्रमा पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेका चर्चित गायक चिज गुरुङ र चर्चित गायिका निर्जला गुरुङको प्रेम सम्बन्धको विषयले भने अहिले सामाजिक सञ्जाल तातिरहेको छ भने केही दिन पहिला चर्चित गायिका निर्जला गुरुङले एक कार्यक्रममा गायक चिज गुरुङसँग आफ्नो बिहे हुन सक्ने भने लगत्तै धेरैजनाले गायिका निर्जला गुरुङ र गायक चिज गुरुङ गहिरो प्रेम सम्बन्धमा रहेको भनेर आकलन समेत गरेका छन्। के साँच्चीकै गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ गहिरो प्रेम सम्बन्धमा रहेकै छन् त? केही दिन पहिला मात्र चर्चित गायक चिज गुरुङले पनि गायिका निर्जला गुरुङसँग बिहे गर्ने विषयमा आफूलाई कुनै पनि आपत्ति नभएको जनाएका थिए भने त्यसको केही समयपछि गायिका निर्जला गुरुङले पनि गायक चिज गुरुङसँग बिहे गर्नको लागि आफूलाई कुनै पनि आपत्ति नरहेको, भोलिको दिनमा हामी दुवैजनाले बिहे पनि गर्न सकिने भने लगत्तै गायिका निर्जला गुरुङ र गायक चिज गुरुङ भने यी दुवैजनाले लुकी लुकी गहिरो माया प्रेममा फसेका छन् भनेर धेरैजनाले आकलन समेत गरेका छन्।
हे किन अझै सोध्दैनौ कस्तो छ यी सालमा, बाउ भन्छौ जस्तो छ भुइँमा धुलो छ।
यसो त पछिल्लो समय चर्चित गायिका निर्जला गुरुङ र चर्चित गायक चिज गुरुङको जोडीलाई देश तथा विदेशमा रहेका नेपालीहरूले अत्यन्तै मन समेत पराएका छन् भने यसो त दुवैजनाको बिहे गर्ने उमेर भएको र जोडी पनि निकै नै राम्रो जम्ने भएकै कारणले गर्दा देश तथा विदेशमा रहेका आम नेपाली दर्शक श्रोताहरूले यी दुवैजनाले चाँडै नै बिहे गरेको हेर्न चाहिरहेका छन्।
हे छुट्टै ओछ्यान बुढीले छुँदैन त्यसै पेटमा उत्पत्ति हुँदैन भुइँमा धुलो छ।
यसो त पछिल्लो समय चर्चित गायिका निर्जला गुरुङ र गायक चिज गुरुङले गाउने विशेष गरेर प्रत्यक्ष लाइभ दोहोरी माया प्रेममै आधारित भएकै कारणले गर्दा पनि नेपाली दर्शक श्रोताहरूले यी दुवैजनालाई अत्यन्तै मन समेत पराउने गरेका छन् भने त्यस्तै गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले गाएका प्रत्यक्ष लाइभ दोहोरी अहिले युट्युबमा सरासर हेर्ने हो भने अत्यन्तै भ्यू पाउन पनि सफल भएका छन्।
हे खोज्दैनौ त नजिकै सर्न हस्पिटल जाम, एकचोटि चेक गर्न भुइँमा धुलो छ।
त्यस्तै गायिका निर्जला गुरुङले गायक चिज गुरुङसँग तपाईहरू गहिरो प्रेम सम्बन्धमा हुनुहुन्छ भनेर सोधिएको प्रश्नमा गायिका निर्जला गुरुङले भने आफूहरूको प्रेम सम्बन्ध खुलाउन चाहिनन्, बाहिर नेपाली दर्शक श्रोताहरूले जे बुझ्नु भएको छ त्यही कुरा नै सत्य रहेको पनि उनले जानकारी समेत गराएकी थिइन्। त्यस्तै एक कुराकानीमा चर्चित गायिका निर्जला गुरुङलाई तपाईँ र चर्चित गायक चिज गुरुङ गहिरो प्रेम सम्बन्धमा हुनुहुन्छ भनेर धेरैजनाले आकलन गर्नुभएको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ भन्ने विषयमा गायिका निर्जला गुरुङले भने देश तथा विदेशमा रहेका आम नेपाली दर्शक श्रोताहरूले आफूहरूलाई दिएको माया र आफूलाई उपनाम दिएकोमा आफूलाई निकै नै खुसी लागेको पनि उनले जानकारी समेत गराएकी छिन्।
भविष्यमा अब हुँदै गयो भने त हुन्छ होला, अब नभए भने त के गर्नु अनि।
यसो त चर्चित गायक चिज गुरुङ पछिल्लो समय धेरै गायिकाहरूसँग उनको नाम जोडिने गरेको छ भने नेपाली लोकदोहोरी क्षेत्रमा एक प्रख्यात गायकको रूपमा पनि गायक चिज गुरुङलाई लिन सकिन्छ। त्यस्तै एक कुराकानीमा गायक चिज गुरुङले पनि अब आफ्नो बिहे गर्ने उमेर भइसकेको र गायिका निर्जला गुरुङसँग पनि बिहे हुन सक्ने उनले जानकारी गराएका छन्। त्यस्तै गायिका निर्जला गुरुङसँग बिहे गर्नको लागि आफूलाई कुनै पनि आपत्ति नरहेको, दुवैजनाको मनपेट मिलेको खण्डमा हामी दुवैजनाले बिहे गर्न सक्ने पनि गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले केही दिन पहिला जानकारी समेत गराएका छन्। दर्शकबिनहरू, यसो त पछिल्लो समय चर्चित गायक चिज गुरुङ र चर्चित गायिका निर्जला गुरुङले गीत गाउने मात्र होइन, पछिल्लो समयमा म्युजिक भिडियोमा पनि अभिनय गर्न थालेका छन् भने पछिल्लो समय नेपालका चर्चित कलाकारहरूले म्युजिक भिडियोमा अभिनय गर्न थाले लगत्तै गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले पनि पछिल्लो समय म्युजिक भिडियोमा अभिनय गर्न सुरुवात समेत गरेका छन्। यी दुवैजनाले अभिनय गरेका केही गीतहरू सार्वजनिक भएका छन् भने यी दुवैजनाको अभिनयलाई देश तथा विदेशमा रहेका आम नेपाली दर्शक श्रोताहरूले उत्तिकै मन समेत पराएका छन्।
हे म श्रीमान हो, मलाई केही थाहा छैन, ग्यास्ट्रिक भा हो अरू केही भा छैन, भुइँमा धुलो छ।
यसो त यी दुवैजना गोर्खा जिल्लाका कलाकार हुन् भने देश तथा विदेशमा रहेका नेपालीहरूको मन जित्न सफल भएका छन् भने त्यस्तै नेपाली लोकदोहोरी क्षेत्रमा निरन्तर टिकिरहेका कलाकारहरूको रूपमा पनि चर्चित गायिका निर्जला गुरुङ र गायक चिज गुरुङलाई लिन सकिन्छ भने
हे सुन्नुहोस् बुढो, म सिरियस भन्दैछु, ग्यास्ट्रिक होइन म आमा भन्दैछु।
यी दुवैजनाले गाउने प्रत्यक्ष लाइभ दोहोरीहरू सभ्य हुने भएकै कारणले गर्दा आम नेपाली दर्शक श्रोताहरूले यी दुवैजनाको जोडीलाई अत्यन्तै मन समेत पराएका छन्।
ए पक्का भयो मेरो त होइन, माइततिर बसिथ्यौ 2 महिना, भुइँमा धुलो छ, भुइँमा धुलो।
हे तिमी बाहेक छैन कोही बोलेको, तिमलाई पापी किन पाप बोलेको, भुइँमा धुलो छ।
ए सँगै भएको 1 महिना होकेर आयो बरु, कसको पाप बोकेर भुइँमा धुलो छ।
हे झगडा मात्रै गर्ने हो राति, किन शङ्का गर्यौ त म माथि, भुइँमा धुलो छ।
हे सके मर नसके पासो लाउ, कसको नासो उसैलाई टाँसो लाउ, भुइँमा धुलो छ।